दर्शकवृन्द नमस्कार, स्वागत छ अनलाइन टिभी नेपालमा। एउटा दुखद खबरका साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, the voice of Nepal season 3 मा आफूलाई लाइभ राउन्डसम्म पुर्याउन सफल ट्याक्सि ड्राइभर कर्णराज गिरीलाई मातृशोक परेको छ। उहाँको आमा अब हामीबीच रहनु भएन।
आउनु उतार्नु भनेर बिस्तारो गएको क्या, खुट्टा पनि ताजा हुन्छ भनेर गएँ। यहीँ आइपुगेको मान्छे है म त, आइपुगेको मान्छे त्यहीँबाट हुर्राएर उहाँको लगेर लडाइदियो। अचम्म लाग्यो मलाई।
तागत छैन अनि त्यहाँपछि त्यसरी एक्लै किन उभिनु?
तागत त खाइरहेको छु नि, मासुहरू खाइरहेको छु, पलेवा काटेर दिइरहेको छु। त्यहाँदेखि के खानु? त्यो
छैन नि त, कमजोरी मान्छे, तागत छैन, एक्लै उभिनु भएन, घरमा कसैलाई बोलाएको
दबाईले खाइसक्यो जस्तो लाग्छ। दबाई निको हुन्छ भन्ने छैन,
त्यो औषधिले राम्रो गर्छ।
खै त गर्नु। त्यसरी हो कि हिँड्न त सक्ने अझै, हिँड्न त सक्दैन। दमको तान्ने दबाई भएन,
तान्ने दबाई सक्यो, ल्याइदिएको होइन हिजो,
तर ल्याइदियो नि, सोधेर लिनुपर्छ कस्तो खालको दबाई ल्यायो।
त्यही खाइरहेको, त्यही तानिरहेको दबाई हो।
त्यो दम निको भइदिए त म हिँड्थेँ। कस्तो खालको दम निको पुरा नाति पनातिको पाला पनि बिर्सेको थियो। त्यो बुहारीमा हिँड्छ नि त, उसको आमा कसरी हिँड्नुहुन्छ, दम बढेछ भन्नुहुन्छ, हिँड्नुहुन्छ
दम त धेरै थरीको हुन्छ नि त,
हिँड्नुहुन्छ। तान्ने त मेरै तानेछ उनले भन्नुहुन्छ।
प्रायः तान्ने औषधि एउटै हुन्छ। सास फेर्न त सजिलो भइरहेछ नि।
केही समय अघि मात्रै हामीले अनलाइन टिभी नेपालमा प्रसारण गरेको भिडियोमा आफूले आफ्नो छोरालाई the voice of Nepal season 3 को विजेता बनेको हेर्न चाहेको कुरा भन्नुभएको थियो।
मेरो छोरालाई देख्दा, टिभीमा देख्दा खुसी भएर छु, मैले बोल्न सक्दिनँ।
टिभीमा देख्दा खुसी लागेको छ।
हजुर, खुसी भएको छु।
तपाईँको
तर अब उहाँ हामीबीच रहनु भएन र उहाँको आफ्नो छोरोलाई the voice of Nepal season 3 को विजेता बनाउने सपना अधुरै रहेको छ। यति बेला कर्णराज गिरीलाई हामीले सम्पर्क गर्दा उहाँ कुरा गर्न सक्नु भएन। एउटा छोरा जो आफ्नो भविष्यको लागि, आफ्ना आमाको खुसीको लागि दिनरात नभनी मेहनत गरिरहेको छ, उसँग उसको आमा नै नभएपछि उसलाई कति ठुलो वज्रपात पर्यो होला।
छोरा ट्याक्सी चलाउनुहुन्थ्यो, ट्याक्सी चलाउँदा चलाउँदा आज टिभीमा आउनु भएको छ, धेरैले माया गर्नुभएको छ, धेरै माया गर्ने सबैजनालाई के भन्नुहुन्छ?
सबैले माया गरिदिनु होला हजुर, म बोल्न सक्दिनँ, म बिमार अहिले छु, हस्पिटलमा छु। मेरो छोरालाई धन्यवाद हजुर, म धेरै बोल्न सक्दिनँ।
आमालाई के भएको छ नि?
मलाई दम बढेछ।
यति बेला कर्णराज गिरीको परिवार शोकमा छ। कर्णराज गिरीको परिवारलाई हाम्रो तर्फबाट धैर्य धारण गर्न शक्ति मिलोस् भनी कामना गर्दछौँ। उहाँको आमा बितिसकेपछि अब कर्णराज गिरीलाई तपाईँ हाम्रो मायाको खाँचो छ। कर्णराज गिरी भोटिङ राउन्डमा हुनुहुन्छ। उहाँलाई भोट दिएर जिताउने जिम्मा तपाईँ हाम्रो हो। The voice of Nepal season 3 मा सबैको मन जितेका कर्णराज गिरीलाई यति बेला ठुलो वज्रपात परेको छ। उहाँको आमा अब हामीबीच रहनु भएन। आफ्नो छोरालाई गायन reality show the voice of Nepal season 3 को विजेता देख्ने आमाको सपना अधुरै रहेको छ। आमा उहाँको माझ नरहे पनि उहाँले दिने प्रस्तुति भने अझै अब्बल बन्दै जानेछन्। कर्णराज गिरीलाई सहने शक्ति मिलोस् हाम्रो तर्फबाट कामना। देश विदेशमा रहनुभएका महानुभावहरूको पनि कर्णराज गिरीलाई मायाको खाँचो छ। उहाँको आमा कर्णराज गिरीसँग नरहे पनि उहाँको आशीर्वाद र माया भने सधैँ रहनेछ। केही समय अगाडि अनलाइन टिभी नेपालको टिमले कर्णराज गिरीको आमासँग विशेष कुराकानी गरेको थियो, जहाँ आफ्नो छोरालाई the voice of Nepal season 3 को विजेता बनाउने सपना बताउनु भएको थियो, तर त्यो सपना अब अधुरै रहेको छ।
अहिले तपाईँले मेरो छोरालाई त्यति गरिदिनु भयो, राम्रो, धन्यवाद। त्यहाँबाट उँभो बढाइदिनु होला हजुर। मेरो खेती रिक्सा चलायो अनि गरेर अनि त्यसले त्यसो गरेको सायद सबैजनाले माया गरिदिनु होला हजुर, धन्यवाद। मलाई भात पकाउने, खाना दिने, मलाई चाकर गर्ने यसले काम दुःख गर्यो हजुर। सबैले माया गरिदिनु मेरो छोरालाई, धेरै माथि पारिदिनु भयो। मलाई कति खुसी लाग्यो, कति खुसी लाग्यो। म बिरामी भएँ हजुर, धन्यवाद।
नै आफ्नो छोरालाई टिभीमा देख्ने थियो होइन?
देख्न थियो हजुर, मलाई पुरा भइरहेछ अब, पुरा भयो।
आज सपना पुरा भएको छ हजुर।
सबैले माया गरिदिउँ मलाई, मेरो छोरालाई। त्यहाँबाट उँभै बढाइदिउँ। सब
जति धेरै छोरालाई माया दिनुभयो त्यो नै आमाको सफलता, आमाको सपना पुरा भएको हुन्छ।
धन सम्पत्ति नभए पनि मेरो छोरो उँभो लागोस्। धन त छैन, बालकमा बाउ मऱ्यो हजुर, दुःखको कुरा गर्थ्यो भने के गर्नु, बोल्न सक्दिनँ छोराले।
धेरै दुःख गर्नुभयो होइन तपाईँको छोराले?
दुःख गरेको नि पालेको, मलाई खाना बनायो दिने यो नभए मलाई कसले खानिदिन्थ्यो हजुर। त्यो उसले मेरो छोरालाई उँभै पारिदिनु धेरै सबैले माया गरिदिनु मेरो छोरालाई।
तपाईँको छोरालाई आम धेरै नेपालीको मायाको खाँचो छ है।
माया गरिदिनु नेपालीले। मलाई पहिले चाकर गरेर दुःख गरिदिनु छोरी। गरिब बाउ बालकमा मर्नुभयो, टोरो टिङ्गारो भयो हजुर। दुःखले मैले हुर्काएर अनि यति अनेको दुःख गरेर अनि यति त्यहाँबाट बनेको थिएन, अहिले त झन् त्यो कस्तो गरी परेको छ, कतिवटा कागज।
दर्शकवृन्द, हामीसँग the voice of Nepal season 3 को ब्लाइन्ड अडिसनमा आफ्नो प्रस्तुति दिएर आम दर्शकको
तपाईँले जानुभयो कस्तो खायो हो, यो त कस्तो खाइरहेछ।